ल आज माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ है त। हाम्रो गाउँघरतिर यस्तो छ के माघे सङ्क्रान्तिको चलपल। हामीले चाहिँ पहिला पहिला बाजेहरूले चाहिँ गाउँमा हुँदाखेरि चाहिँ बाजेहरूले चाहिँ के भन्छ र उहाँ मोदीमा गएर खोलामा गएर नुहाएर पूजाहरू गर्ने चलन थियो होइन। अनि आफ्नो मरेको पितृहरूलाई पनि सम्झिने चलन थियो। तर अहिले समय अनुसार बित्दै जाँदाखेरि बाजेहरूले बजार्दै जानुभयो अनि त्यस्तो गर्ने चलन चाहिँ बिस्तारै हराउँदै गयो है त। पहिला पहिला चाहिँ हाम्रो तल मोदी खोला छ होइन, मोदीमा गएर चाहिँ नुहाउने चलन थियो। अनि आफ्नो उसहरूलाई चाहिँ तरुलहरू चढाउने चलन थियो है त। अनि वहीँ टिका सिका यो तरुलहरूको टिका लाउने चलन थियो। अहिले चाहिँ समय बित्दै जाँदाखेरि चाहिँ खोलामा जान्थ्यो, छेउको खोलामा पनि अहिले चाहिँ फेरि के भइगयो भने चाहिँ खोला पनि अब बन्द पर्दै गइसक्यो होइन। अनि धारामा चाहिँ यसरी पूजा गरेर चाहिँ टिका लाउने चलन छ है त। टक्क लाएर चाहिँ यसरी टिका लाउँछ। यहाँ अलि नजिक गर त नानी। टक्क लाएर चाहिँ यसरी यो टिका चाहिँ के को भने चाहिँ मास अनि चाहिँ बनतरुल होइन, बनतरुल खनेर ल्याएर चाहिँ बनतरुल अनि त्यसपछि चाहिँ चामलको टिका लाउने चलन छ है त। अनि धारामा अनि पूजा गर्छ हामीले चाहिँ होइन। मैले पनि हाकिले पूजा गरिसकेको थियो। अनि हामीले त्यसरी पूजा गर्छ अनि पैसा चढाएर चाहिँ अनि देउताहरूलाई सम्झिन्छ क्या होइन। अनि प्रकृति हामी त फेरि गाउँघरको मान्छेहरू प्रकृति पूजा पनि गर्छ क्या होइन। अब प्रकृति नै त हो, अब यो तरुलहरू अब यसरी पूजा गर्ने चलन छ। अनि तपाईँहरूलाई म देखाउँदैछु फेरि हाम्रो आज माघे सङ्क्रान्तिमा चाहिँ के के खान्छौँ भने चाहिँ यो हो बनतरुल है, यो बनतरुल हो, यस्तो छ पकाएको। यो चाहिँ टक्क तातो पानीमा उमालेर मजासँग यो चाहिँ छोराएर राखेको। यो चाहिँ घरतरुल, अस्ति मैले खनेको घरतरुल हो यो चाहिँ होइन। यो चाहिँ मजासँग फेरि भैँसी घिउमा भुटेको तरुल हो होइन। अनि यो चाहिँ यो फेरि गुड, यी हाकिने मौरी पनि आइसक्यो, फेरि मौरी गाउँ भएर होला मौरी पनि आइसक्यो गुड, फेरि यति मनपर्छ यसलाई होइन। अनि यो गुड भयो। अनि यो चाहिँ चिउरा, यो चिउरा चाहिँ हाम्रो यता पहिला पहिला त अब पिनेर ल्याउँथ्यो भनेको चामलकै, तर यो चाहिँ किनेर ल्याएको है। यो चामलको चिउरा र अनि यो चाहिँ गुड अनि भेली गुड भन्छ होइन। अनि यो चाहिँ भैँसीको दुध यस्तो छ होइन। अनि हाम्रो चाहिँ यो माघे सङ्क्रान्तिमा चाहिँ के के चलन छ भने चाहिँ भैँसीको मासु खाँदैन होइन, यो माछा मासु खाँदैन। कतिले त एक महिनासम्मै बार्छ, तर हामीले चाहिँ आजको दिन माछा मासु खाँदैन। अनि हाम्रो गाउँमा चाहिँ हाम्रो यस्तो चलन छ। अनि त्यसपछि चाहिँ हामी गुरुङहरूको अर्को के चलन छ भने चाहिँ आफ्नो चेलीबेटीहरूलाई चाहिँ सम्झेर चाहिँ चेलीबेटीहरूलाई चाहिँ एक माना चामल र आफ्नो गच्छे अनुसारको पैसाहरू पनि दिने चलन छ है हाम्रो गाउँतिर चाहिँ। आफ्नो चेलीबेटी टाढा टाढा हुन्छ, नजिक हुन्छ होइन, यता आफ्नो यताउता दिने चलन हुन्छ। हाम्रो गाउँमा त अहिले चेलीबेटी भन्ने कोही पनि छैन, त्यही भएर चाहिँ त्यस्तै छ। अब न त देखाउनु हुन्थ्यो तपाईँहरूलाई होइन, न त टाढाकोलाई पनि पोको पारेर चाहिँ दिने चलन छ है त। यो माघे सङ्क्रान्तिको दिन, आज माघ 1 गतेको दिनमा चाहिँ त्यसरी चेलीबेटीहरूलाई पनि सम्झिने चलन छ। अनि म तपाईँहरूलाई चाहिँ फेरि अब सुरुबाट अब यो खाएर टेस्ट देखाउनु पऱ्यो होइन। यो गुड चाहिँ टक्क लाएर चाहिँ हामीले चाहिँ यसरी टुक्रा टुक्रा गर्छ होइन। अनि टुक्रा टुक्रा गर्दै अनि त्यसपछि चाहिँ फेरि हामी चिउरासँग मिसाउँछ क्या होइन। अनि चिउरासँग मिसाएर टक्क लाएर यो हातमै टाँसिसक्नु लाग्यो, फेरि अब गाह्रो छ के अनि यो गुड अलिकति उस भएछ क्या, दह्रो नभएछ, त्यही भएर चाहिँ नि ल खाएँ ल एकलाई यसो दायाँ बायाँ नै ल छेछे गरिदिउँ होइन, आफ्नो भगवान्लाई सम्झिएर चाहिँ ल अब खाएँ है त। अनि के भन्छ भने कतिपयको आफ्नो तरिका हुन्छ छुट्टै छुट्टै होइन। हाम्रो गाउँतिर चाहिँ एकदम वनमा जाने, तरुल खन्ने, घर तरुलहरू खन्ने, अनि पकाएर खाने, गफ मिठा मिठा तिता मिठा गफहरू गर्ने चलन छ है त। अनि यसरी दुध खायो होला आफ्नै घरको भैँसीको दुध, साह्रै तातो रहेछ अलि। अनि यो चाहिँ घर तरुलको टेस्ट गरौँ होइन, यो पकाएको मजासँग गजब। अनि यो हो बनतरुल, बनतरुल अब टक्क लाएर चाहिँ यो तपाईँहरूलाई देखाएँ यस्तो हुन्छ बनतरुल चाहिँ है। आहा गजब छ, कति फसी एकदम राम्रो मिठो, हेर्दा पनि मिठो एकदम क्लियर, खाँदा पनि एकदम राम्रो। अनि हाम्रो गाउँघरमा चाहिँ यसरी तरुलहरू खाने, माछा मासुहरू खाँदैन है। अब आज पछि माघे सङ्क्रान्तिको दिनमा चाहिँ अनि सबैजनालाई चाहिँ माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना, ह्याप्पी माघे सङ्क्रान्ति है भन्न चाहेँ मैले। र अनि यसरी नै तपाईँहरूले नै खानुभयो होला भन्ने मलाई आशा छ होइन। अनि मलाई भिडियो खिचिदिने चाहिँ हाम्रो फेरि मामासिटीको छोरी युबीले चाहिँ मलाई फेरि फोटो खिच्दैछ, फेरि भिडियो गर्दैछ। यता देखाऊ हाम्रो गाउँतिरको नानी।
बिस्तारै यो टाढोबाट अलिकति देखाइदेऊ त, अलिक घाम लाएर चाहिँ अलिक उस्तै देखायो होला। अनि यता देऊ, म तिमीलाई पनि देखाइदिन्छु। हाम्रो इबी यता फर्क्यो त, यस्तो अझै राम्रो आउँछ होइन। उसले चाहिँ टक्क लाएर चाहिँ युबी बहिनीले चाहिँ मलाई फोटो खिच्दैछ, भिडियो हो। र उसलाई पनि धेरै धेरै धन्यवाद। अनि कन्या आज के अरे माघे सङ्क्रान्तिमा चाहिँ अनि कन्यादान भनेर चाहिँ पैसाहरू पनि दिने चलन छ है। आफ्नो चेलीबेटीहरूलाई अथवा आफ्नो गाउँ छेउको कन्या केटीहरूलाई चाहिँ पानी अरू खुट्टाको पनि पानी खाएर चाहिँ पैसाहरू दिएको चलन थियो पहिला पहिला चाहिँ। अहिले चाहिँ त्यसो गर्नै छोड्यो। अब मान्छेहरू पनि भेट्ने गाह्रो, कन्या केटीहरू। यो नानी रहेछ, यो नानीले फेरि आ भनेर चिच्याएर गरेन, मानेन। त्यही भएर चाहिँ अनि हाम्रो चाहिँ यसरी चाहिँ गाउँमा चाहिँ आफ्नो छोरी चेलीहरूलाई पनि सम्झिने, छोरी चेलीलाई पनि सामानहरू पठाउने गर्ने चलन छ है त। अनि कस्तो लाग्यो? अब खाने भन्दा धेरै बोल्ने भयो होला है। अब यस्तै छ, बोल्न नि पऱ्यो, आफ्नो भएको गाउँठाउँको कुराहरू गर्न नि पऱ्यो होइन। घामले रन्केर अलिकति तातो तातो गर्मी गर्मी होला जस्तो भयो मलाई यहाँ, के गर्ने, घाम चाहिँ डेन्जरै लाग्यो यहाँ। फेरि हाम्रो दाईको दाईको घरको आँगनमा चाहिँ मैले तपाईँहरूलाई टक्क लान अझै राम्रोसँग देखाउँ नानी उता युबी हाम्रो गाउँहरू बिस्तारै स्लो मोसनमा। कतिले मेरो गाउँ को हो भनेर सोध्नुहुन्छ होला होइन। मेरो गाउँ चाहिँ तमिजुङ है, कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 तमिजुङ है। धेरै मान्छेले सोध्नुहुन्छ क्या गाउँ कहाँ हो, गाउँ कहाँ हो भन्नुहुन्छ है। गाउँ मैले भनेको छु, तर तपाईँहरूले अरू अरू भिडियो नै हेर्नु भएर हो कि कसो थाहा नभएर हो, गाउँ मात्रै सोध्नुहुन्छ। गाउँ चाहिँ मैले भनिरहेको छु टाइम टाइममा सम्झिनेसम्म। साह्रै तपाईँहरूले पनि यसरी नै माघे सङ्क्रान्ति मनाउनु भयो होला होइन। यो फेरि तरुलहरू भने यस्तो राम्रो हो, अर्ग्यानिक है, तातो तातो, ओहो साह्रै मजा आयो। तपाईँहरूलाई पनि फेरि अब आफ्नो गाउँठाउँको देखाउँ भनेर चाहिँ देखाउँदैछु। ए मैले भन्नै बिर्सेछ, यो फेरि के भन्छ अरे, यो भेलीको चाहिँ पहिला पहिला हामीले सम्झेको गुड बनाउँथ्यो कि, ए गुड रे पुस्तकारी बनाएर बेच्ने चलन थियो पहिला पहिला चाहिँ। पकाएर टक्क लाएर पकाएर चाहिँ टक्क डल्लो डल्लो गर्ने, कोहीले च्याप्टे च्याप्टे गरेर चाहिँ पुस्तकारी गरेर एकदम बेच्ने फेमस थियो त्यो बेलामा चाहिँ। पुस्तकारी भनेपछि यस्तो फेमस थियो। अहिले चाहिँ हरायो त्यस्तो चलन। अनि फेरि क्यामेराम्यान बहिनीलाई चाहिँ घरमा छ फेरि खानेकुराहरू आफू मात्रै खाने क्यामेराम्यानलाई दिने भन्ने हो, त्यसो नभन्नु होला। मेरो फेरि बहिनीलाई उहाँ घरमा फेरि रेडी छ। यहाँ चाहिँ म तपाईँहरूलाई पनि देखाउँ भनेर हो के अरे। माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। हस्त, धन्यवाद, नमस्कार।